Good morning, hi everyone, welcome back to my new day and new vlog. मेरो देश तथा विदेशमा छरेरहनुभएका सम्पूर्ण नेपालीलाई म कोमलको तर्फबाट नमस्कार स्वीकार गर्न साथीहरू। I hope सबैजना आरामै, सन्चै, स्वस्थ, व्यस्त अनि मस्त हुनुहुन्छ होला भन्ने आशाका सहित न्यू डे एन्ड न्यू भ्लगको सुरुवात गरेको छु साथीहरू है। अनि सेवा झोरले हौवा जोजोलप्पा फ्याफुला थासी दिल्ले झोरले भन्न त बिर्सेछ साथीहरू, बिर्सेछ साथीहरू। एनिवे जे भए पनि नमस्ते स्वीकार गर्नलाई, नमस्ते अनि झोरले स्वीकार गर्नलाई साथीहरू। कता जान्छु के गर्छु भन्ने कुरा चाहिँ मेरो बाबु यहाँ मम्मी मम्मी भइरहन्छ अनि मैले कुनै रेस्पोन्स नगरे भएर रुन्छ। हजुर भन्नुहोस् यता के चाहियो? ल होइन। अनि त्यसपछि चाहिँ आज चाहिँ मैले बाबुलाई चाहिँ हिँड के हिँड होइन, बाबुलाई चाहिँ मैले आज फलोअपको लागि हस्पिटल लिएर जान लाग्छु साथीहरू। हाम्रो घोराई बजारमा पनि यति ठुलो हस्पिटल बनेको छ कि जहाँ त्यहाँभित्र छिरिसकेपछि चाहिँ इन्डियाको ठुल्ठुला अम्बानीका हस्पिटलमा गएको महसुस हुन्छ। यति ठुलो हस्पिटल बनेको छ साथीहरू। नानीले स्कुल छोडेर चाहिँ म फेरि बाबुलाई यसो फलोअपको लागि लिएर जान लाग्छु। के हुन्छ कस्तो हुन्छ भन्ने कुरा त म त्यहाँ पुगिसकेपछि हजुरलाई एकचोटि हस्पिटल देखाएर देखाउँछु तपाईँहरूलाई। ल स्टे ट्युन अहिले ल जोडिराख्नु होला, के हुन्छ कस्तो हुन्छ भन्ने कुरा त सबै भिडियोमा म देखाइहाल्ने छु है। ओटिटी अफ the day. फेरि एउटै कपडा कतिचोटि लगायो होला कोमलले, जङ्गल जाँदाखेरि त्यही लाउँछ, हस्पिटल जाने बेला त्यही लाउँछ भन्छ नभन्नुलाई। मलाई कम्फर्ट भएसम्म म चाहिँ हाफ प्यान्ट र टी सर्टमा पनि हिँड्ने मान्छे है। कम्फर्ट, आफूलाई कम्फर्ट हुनुपर्छ, मलाई अरूको बाल मतलब छैन है छोरी। ल मेरो नक्कल हो क्या यो, मैले यहाँ टी सर्ट कोचारेको छु, यहाँ यस्तो गर्छु नक्कल पार्नलाई टी सर्ट यहाँ कोचारेको छु कम्मरमा, छोरीले निकालिदिन्छ। यो चाहिँ हाम्रो घोराईको, हाम्रो दाङको घोराईको गोगलीमा होइन उपारी छ के, गोगलीमा रहेको सञ्जीवनी हस्पिटल है साथीहरू। यति ठुलो एरियामा बनाएको छ कि यो। मलाई यस्तो हस्पिटल देख्दाखेरि चाहिँ प्राउड फिल भएको है, प्राउड फिल भएको। हामी दाङमा पनि यति जो हस्पिटल बने अनुसार यहाँ सबै सुविधाहरूको व्यवस्था चाँडै हुनेछ र हामी जनताहरूले सुविधाहरू प्राप्त गर्नेछन् भन्ने आश लागेको छ। अनि यहाँ हेर्नुहोस्, यहाँ मेरो छोराको हालत यति ठुलो छ कि एकचोटि देखाउँछु है तपाईँहरूलाई। अनि यहाँ भित्र हेर्नुहुन्छ नि साथीहरू, त्यस्तै के इन्डियाको जस्तै आउँछ नि। अनि यसलाई यसमा चाहिँ बाबु चाहिँ खास मलाई चाहिँ मैले बाबुलाई लिएर आएको हो। बाबु हजुरलाई बाबु यति हुनुहुन्छ त, अब यहाँ छ नि बाबु, बाबु यहीँ छ नि बाबु खै रे। अनि खासमा चाहिँ मैले बाबुलाई लिएर आएको साथीहरू, किनभने चाहिँ मेरो औ त्यहाँ छ, त्यहाँ बाबुलाई चाहिँ अनि त्यस्तो खास चाहिँ इमर्जेन्सी त्यस्तो त केही थिएन। अनि मैले चाहिँ वर्ष वर्षमा चाहिँ बाबुलाई चाहिँ काठमाडौँ फलोअपको लागि लिएर जान्थेँ। अनि त्यसपछि चाहिँ यो पालि चाहिँ मैले लिएर गएको छैन। अनि एकचोटि चाहिँ डक्टरलाई, यताको सञ्जीवनीको डक्टरलाई सोध्नु पऱ्यो के भन्नुहुँदो रहेछ डक्टरले। अनि त्यही अनुसारले फेरि लैजाने जस्तो कन्डिसन भएपछि काठमाडौँ लिएर जानु पर्ला भनेर चाहिँ मैले बाबुलाई चाहिँ हिजो सोध्न आएको थिएँ, काउन्सिलिङ गर्न आएको थिएँ। आउँदाखेरि चाहिँ डक्टर चाहिँ एकचोटि बाबुलाई हेरौँला अनि भिडियो एक्सरे गरेर युरिन टेस्ट गरौँला, अनि त्यसपछि चाहिँ त्यस्तो लग्ने जस्तो कन्डिसन भएछ भने लैजानु होला, नत्र पनि खासै पर्दैन भनेर भन्दै हुनुहुन्थ्यो। अनि त्यसैको लागि चाहिँ बुममा हुन्छ कि बाबु, त्यसैको लागि वा हेर त। अनि त्यसैको लागि चाहिँ मैले बाबुलाई लिएर आएको छु साथीहरू। अब डक्टरले के भन्नुहुन्छ, अब भिडियो एक्सरे र युरिन टेस्ट चाहिँ हिजो चाहिँ लिस्ट काटिदिनु भएको छ, बाबुलाई लिएर आएको छु, काट्छु ओर्छु, के हुन्छ कसो हुन्छ रिपोर्ट देखाएर हो र अनि फेरि म हजुरहरूलाई जानकारी गराइहाल्ने छु। अनि आफूलाई प्राउड फिल गरेको है, खुसी लागेको छ। बस्नको लागि व्यवस्थाहरू अनि चट्ट लाएर फेरि ओके खुसी आऊ। बाबु हल्ला गर्ने होइन, हल्ला गर्ने होइन। कारण हामी चाहिँ ऊ पारिबाट आएको है ल्याबबाट, ल्याब रे भिडियो एक्सरेबाट। अब ल्याबमा जाँदैछौँ। हजुर छुछु भएको त छुछु आयो, छुछु आछ। शौचालय, अपाङ्ग शौचालय। बाबुलाई छुछु आछ? आऊ त, यता होइन, यहाँ होइन। आजको दिन हाम्रो हस्पिटलमा। आऊ। नानी, नानी, हामी चाहिँ बाबुको युरिन प्रयोगशालामा चाहिँ, वा युनिकन हो कि प्रयोगशालामा चाहिँ हामी चाहिँ बाबुको युरिन दिएर उर बसेको छौँ साथीहरू है। यसको यहाँ चकचकाइ हेर्नु न, चकचकाइ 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 खतरा छ नि। यो को हो? यो बाबु हो? कहाँबाट बाबु भन्ने यस्तो छ? यो बाबु भन्ने यस्तो छ? यो छैन, यो चकचके छ। चकचके छ? खै काइरा कहाँ छ? तिम्रो नाम के हो? काइरा गति हो? हो।
अनि याप
आ आ
मम्मी
आ ठु मम्मी
मम्मी नानी
आ बाबा, बाबा नि
नि
आ बाबु एफ याप सुनाइदेऊ न।
तर्ने ए पा आपा
हस्।
A B C D E F G
आ आ आ आ आ आ okay
G H I J K N N M M N
आ आ आ आ आ L आ M आ N आ
O P Q R S T T N M
आ आ आ आ आ E आ T आ आ
G N
you कहाँ गयो त?
B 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
you कहाँ गयो? U V W कहाँ गयो?
E W
यसले चाहिँ सबै एबिसिडी चाहिँ ए टु जेड जान्छ साथीहरू।
दिबा दिबा
ए भन्दा भन्दा यो कता जान्छ कता जान्छ।
दिबा दिबा B B B B
हाम्रो चाहिँ आजको बसाइ चाहिँ यतै हस्पिटलतिर छ साथीहरू। बसाइ भन्नाले आजको दिनभरिको बिहानभरिको भागदौड, बिहानभरिको त के भन्नु, नानीलाई स्कुल पठाएर उरेर आएको, नानीलाई स्कुल पठाएर उरेर अनि हामी पनि खानासाना खाएर उरेर आएको। अझ म त खुसी छु साथीहरू, किनभने अब आफ्नै गाउँठाउँमा यस्तो है जे होस् राम्रै हस्पिटल खोल्न त खोल्यो, तर त्यही अनुसारको फेसिलिटी होस् भन्ने चाहन्छु। अनि त्यो भएपछि चाहिँ दुःख पाइन्न है। हस्पिटल खोलेर मात्र भएन, त्यही अनुसारको डक्टरहरू पनि आउनु पऱ्यो होइन।
मिजाना
वा नि गऱ्यो 1 2 1 2 गऱ्यो, यहाँबाट यताबाट 1 2, यताबाट 1 2 बाबु, यताबाट 1 2 1 2 ल 1 2। यहाँबाट 1 2 गर्दै पारी पुगेर फेरि फर्केर आएको।
मम्मी कता गयो भनेर हेर्छ भने झाँक खाने आज। ओके।
Okay.
जाने क्यों लोग प्यार करते। हाम्रो चाहिँ यहाँबाट काम सक्यो साथीहरू। अब हामी चाहिँ यहाँ निस्किन लागेको। यो के गरेर चाहिँ यो कालो थुप्रा थाप्री थुप्रा थाप्रीहरू। अनि हामी चाहिँ यहाँबाट निस्किसक्यौँ। अब यताबाट हामी घर जान्छौँ। डक्टरहरू पनि सबैजना निस्किसक्नु भयो। अबि पप्पो छ नि, पप्पो छ नि। यहाँ हजुरलाई खासै केही त छैन, ठिकै छ भन्नुभयो डक्टरले। सबै रिपोर्ट हेरेर हाम्रो अब एउटा रिपोर्ट चाहिँ आउन बाँकी छ, त्यो चाहिँ मन्डेतिर आउँछ अरे। अनि त्यो रिपोर्ट आइसकेपछि फेरि एकचोटि देखाउँछु। अनि त्यसपछि चाहिँ सबै ठिकै छ।
Yeah. A B C D E F G H I J K N O P
एकचोटि लास्टचोटि हेर्नु सञ्जीवनी अस्पताल। यालबाट याम आउँछ क्या, याम याम।
M
an.
N O P Q R S T U V W X J
Y.
Y Z. B B B B B.
Okay okay okay. लु साथीहरू, अब हामी चाहिँ यताबाट निस्किन्छौँ। बाबुले एबिसिडी पनि भनिसक्यो। यहाँ चाहिँ यस्तो मजाले गार्डनिङहरू गराउनु भएको रहेछ। Stay tune, I love you all. अहिले एकछिनपछि भेटौँला ल।